नमस्कार, म यहाँ समक्ष फेरि पनि आइरहेको छु। त्रिफला राष्ट्रिय पुस्तकालय सभा कक्षमा उभिएको छु अहिले र मेरा छेउमा त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालयको ब्यानर छ। यहाँ वरिपरि बोर्डर जस्तो 25 वर्ष, किनभने रजत वर्ष 2078-79लाई हामीले लिएका छौँ। 25 वर्ष वसन्तको कार्यक्रम चलिरहेको छ र यहाँनिर चाहिँ के छ भन्दाखेरि यो त्रिफला राष्ट्रिय पुस्तकालयको रजत वर्ष मनाउँदै गर्दा यही सन्दर्भको यही ब्यानरमा हामीले 50वटा कृति विमोचन गरेका थियौँ। सब इन्डियाका साहित्यकारहरू अथवा दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर, मेघालय इत्यादिका स्रष्टा कविहरूका कृतिहरू यो ब्यानरमा विमोचन गरेका थियौँ। रजत वर्षको कार्यक्रम चलिरहेको थियो। विराट कार्यक्रम थियो। यहाँ सिक्किमका नेपाली साहित्य परिषददेखि काठमाडौँका चाहिँ त्रिभुवन विश्वविद्यालय समेतका व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो र यसरी कार्यक्रम भइरहेको थियो। एउटा कुरा। दोस्रो कुरा, यो हलमा जसरी यहाँ टाइल्सहरू टलटल टल्किरहेका छन्, यो हाम्रो सभा कक्ष हो। यो सभा कक्षमा हाम्रा विभिन्न कार्यक्रमहरू जान्छन्। यो सभा कक्षको कार्यक्रममा हाम्रा चाहिँ योग साधनाका कार्यक्रम चलिरहेका छन्। यहाँ चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चलिरहेका छन्। साहित्य सम्बन्धीको कार्यक्रम चलिरहेको छ। साहित्य सम्बन्धीका कार्यक्रमहरूमा हाम्रो चाहिँ किताब विमोचनका कार्यक्रम पनि हुन्छन्, वक्तृत्व कला प्रतियोगिता हुन्छ, निबन्ध प्रतियोगिता हुन्छ र विभिन्न कार्यक्रमहरू हुन्छन्। र यो हाम्रो चाहिँ योग साधनाको कार्यक्रमहरू पनि यहाँ यसरी चाहिँ सञ्चालन भइरहेछ। त्रिफला राष्ट्रिय पुस्तकालय भनेको एउटा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिरहेको एक नम्बर प्रदेशको विशिष्ट पुस्तकालय हो। र यहाँ दाताहरूका माथि प्रतिमा राखिएका छन्। त्यो प्रतिमा दिने दाताहरूको सहयोगमा यो बनेको हो। जस्तो म सम्झन्छु हरिभक्त बुढाथोकीलाई, कृष्णप्रसाद पाठकलाई, म सम्झन्छु टिकाराम अर्याल र चाहिँ तोयानाथ खँयाललाई, अनि पुष्पलता आचार्यलाई, अनि मोहन कुमार चुडाल, मोहन कुमार भेटवाल, गणेश प्रसाद पोखरेल दम्पति इत्यादि उहाँहरूले सहयोग गरेर यो सबै भवन बनेको छ। यो भवनको सभा कक्षले हामीलाई बहुत ठुलो शोभा दिएको छ। यहाँ यति व्यक्तित्वहरू आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ। यो त्रिफला राष्ट्रिय पुस्तकालय एउटा गहना भएको छ। हाम्रो पूर्वपट्टि हाम्रो 12 कोठाको शौचालय छ। त्यसमा चाहिँ तल्लो फ्लोरमा पुछार तलामा 4 कोठाको, बिच तलामा यसैको उतापट्टि 4 कोठाको र सिरान तलामा हाम्रो अतिथि आवास छ। अतिथि आवासको बारेमा पछि कुरा गरौँला। तर यो सभा कक्षमा हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्। त्यसमा पनि अहिले 50 जना नारी हस्ताक्षरहरू पतञ्जल योग को कार्यक्रमहरू चलिरहेको छ। र यो भित्रका कार्यक्रमहरूले हामीलाई यति रौनक दिइरहेछ, यति महत्त्व दिइरहेछ, हाम्रो दैनिक खाली छैन, दैनिकै चलिरहेछ। र यो ठाउँमा तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, यहाँ अध्ययन गर्नुहोस्, आउनुहोस्। पुस्तक पढ्ने कुरा आफ्नै ठाउँमा छ, यहाँ चाहिँ प्रोग्राम चलाउने कुरा आफ्नै ठाउँमा छ, अनि सदस्यता लिने कुरा आफ्नै ठाउँमा छ। अतिथि आवासको संस्थापक बन्न सक्नुहुन्छ, आजीवन सदस्य बन्न सक्नुहुन्छ, पाठक सदस्य बन्न सक्नुहुन्छ, केही नभए पनि यहाँ आएर अवलोकन गरेर जान सक्नुहुन्छ। त्यो किसिमले हामी कार्यक्रमहरू गरिरहेका छौँ। र यो त्रिफला राष्ट्रिय पुस्तकालयले अहिले हामीलाई के भन्दाखेरि यो युट्युब च्यानलको माध्यमबाट हामी आइरहेका छौँ। यो युट्युब च्यानल हामीले दर्ता गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। यसमा सब्सक्राइब गर्ने कुरा, यसमा प्रवेश गर्ने कुरा, यसमा साथ दिने कुरा यहाँहरूको रहन्छ। यहाँहरूको साथ हातले गर्दा यसले चाहिँ अग्रगतिमा जाने, यसले फड्को मार्न सक्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधिलाई हामी अगाडि जाँदैछौँ र हाम्रो समय अवधिले गर्दा अब फेरि पनि यहाँहरूको अगाडि आउँदैछौँ र आइरहनेछौँ। र यहाँहरूले यसमा झर्को नमानिदिनु होला कि हाम्रो कार्यक्रम यहाँ एउटा अवसरले गर्दा यो समयलाई हामी अगाडि लिएर गइरहेछौँ। धन्यवाद, धन्यवाद। अगाडि गइरहेछौँ र यो कार्यक्रमले हामीलाई धेरै महत्त्व दिइरहेछ। तपाईँहरूलाई यति गर्दै म कार्यक्रमलाई यहाँ एन्डिङ गर्दछु। धन्यवाद।